आज प्रेस रिलिज गर्नुको मुख्य उद्देश्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ 7 जनवरी 2021को दिन जुन चाहिँ कालिम्पोङमा सभा गरिएको थियो नि, त्यो विस्थापितहरूलाई घर वापसीको, त्यो बारेमा चाहिँ हामीले आज प्रेस रिलिज गर्नु कर लाग्यो। किनभनेदेखि चाहिँ त्यहाँनिर अब जुन चाहिँ घर वापसीको विस्थापित जीवन 3.5 वर्षको विस्थापित जीवन बिताएर आउनेहरूमा चाहिँ विमल गुरुङ, अध्यक्ष विमल गुरुङको बहिनी ज्वाइँ अमृता गुरुङ लेप्चा अनि दावा लेप्चा पनि हुन्। त्यो कारणले गर्दाखेरि उहाँहरूको अब 3.5 वर्षपछि आफ्नो दाजु बहिनी भेट हुँदाको जुन चाहिँ एउटा अङ्कमाल गरेको भिडियो भाइरल गरेको छ सार्थक कार्थक नाम भएको त्यो पेजले। अन्त त्यो कारणले त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ त्यसरी 3.5 वर्षको पछि भेट भएको दाजु बहिनीको सम्बन्धलाई, पवित्र सम्बन्धलाई चाहिँ यहाँनिर त्यो सार्थक कार्थक नाम भएको पेजले चाहिँ, त्यो व्यक्तिले चाहिँ एउटा नराम्रो खालके कलङ्क लगाएकोले गर्दाखेरि चाहिँ आज हामी दार्जिलिङ महकुमा नारी मोर्चा एकदमै घोर विरोध गर्दछौँ। अनि अब यसमा हामी नारी मोर्चा मात्रै होइन, हामीलाई लाग्छ कि प्रत्येक समाजले नै यसको विरोध गर्नुपर्छ। किनभनेदेखि आजको दिनमा हेर्नुहोस्, दाजु बहिनीको त्यस्तो पवित्र रिस्तामा त्यस्तो कलङ्क लाउने काम गर्दैछ भनेदेखि भोलिको दिनमा उहाँ अध्यक्षलाई मात्रै लगाएको होइन, त्यो सम्पूर्ण पहाडमा भएको, सम्पूर्ण यो पहाडमा मात्रै भनेको यहाँनिर जति पनि संसारभरि बसेको दाजु बहिनीको सम्बन्धलाई, दाजुभाइको, दाजु दिदी, दाजु बहिनी दिदी भाइको सम्बन्धलाई यस्तो नराम्रो खालके कलङ्क लगाएकोमा चाहिँ।
आज हामी यो एउटा प्रेस रिलिज गर्न लागिरहेको छौँ। यो चाहिँ के हो भने चाहिँ हामी हाम्रो जति पनि अस्ति त्यो कालिम्पोङमा 9 तारिकको दिन यो जिटिए टूकोहरूको उयो थियो, उनीहरूको सभा भएको थियो। त्यो सभामाबाट उता फर्किँदाखेरि चाहिँ जति पनि जिटिए टूका केटाहरू जति पनि मात मदिरा खाएर चाहिँ हाम्रो एकदम साधारणभन्दा पनि साधारण सदस्य बिचरा उहाँको घरमा पसेर उहाँको आमा, उसको भाइहरू, उसको मिसेसहरूलाई एकदमै हातापाई गरेर उसको लुगा च्यातिदिएर कस्तो नराम्रो गरेको छ है। तर उहाँहरूले भन्नुहुन्छ, प्रत्येक मिटिङमा एकदम उनीहरूले छाती पिटी पिटी भन्नुहुन्छ कि हामी नयाँ सोच, नयाँ विचार, एकदम हाम्रो नयाँ उयो छ भनेर भन्छ। तर आज उनीहरूले नै त्यस्तो खालको कार्य गरिरहेको छ, एकदम घिनलाग्दो कार्य गरेको छ। एउटा साधारण सदस्यलाई त्यो दिन त्यो सलिम भाइ भएको भए सायद उहाँलाई मार्ने पनि थियो होला है। तर यस्तो कार्य गर्नु चाहिँ एकदमै हामी सबै सम्पूर्ण हामी जति पनि यहाँनिर हामी नारी मोर्चा छौँ, सबैजना कार्यकर्ताहरू छौँ, उहाँले एकदम घोर विरोध गरेको हुन्छ। किनभने आज हामीमै लडाइँ परेर यस्तो गर्नु कोहीले गर्दा पनि राम्रो हुँदैन। किनभने अब हाम्रो अध्यक्ष महोदयले भन्छ, सम्पूर्ण पहाडलाई उहाँ त्यस्तो एकदमै विस्थापित भएर उहाँको अहिले चिम्टादेखि भेला गरेर उहाँ घरमा पस्नु हुँदैछ। त्यस्तो भएर उहाँको कति ठुलो हृदय छ, उहाँले सबलाई अँगालेर अँगालेर बसिरहनु भएको छ, अँगाल्छु भन्दैछ, अँगालेर पनि सकेको छ। तर उहाँहरूलाई चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ त्यस्तो खालको रिस गरेर देखाउँछ। आज हेर्नुहोस्, भाइ भाइमा त्यस्तो झगडा छ, कसले चाहिँ स्याबासी दिन्छ? त्यस्तो एकदम हाम्रो साधारण सदस्यलाई त्यस्तो गरेर एउटा बिचरा एउटा औरतमाथि हातपाई गरेर चाहिँ यो चाहिँ एकदमै नराम्रो हो। एकदमै हामी घोर भर्त्सना गर्छौँ। हामी दार्जिलिङ सब डिभिजन नारी मोर्चा एकदमै घोर भर्त्सना गर्छौँ यसमा चाहिँ।